नमस्कार, मैले देखेका सुनेका र भएका भोगाईहरूको सङ्ग्रह लिएर आउने क्रममा आज 2081 साल श्रावण महिनाको 28 गते कान्छा दाइ भाउजूको घरमा दर प्रोग्राम राखिएको छ। यसमा हामी सबै भेला भएर यहाँ प्रस्तुत गर्न गएका छौँ। नमस्कार, मैले यहाँ जस्ताको तस्तै प्रस्तुत गर्न लागेको छु। हजुर नमस्कार।
नमस्कार एभ्रिबडी, हामी आज 2081 साल श्रावण महिनाको 27 गते आइतबारका दिन यहाँ कान्छा दाई र भाउजूको घरमा भेला भएर ह्याप्पी तिज मनाइरहेका छौँ। मैले देखेका सुनेका र भोगेका भोगाईहरूको सङ्ग्रह लिएर आउने क्रममा आज यहाँ तिजको सङ्घारमा उभिएर तिज मनाउने मौका मिलिरहेको छ। यता दिदीहरू खिर लट्टे अचार खाइरहनु भएको छ। यतापट्टि सेलरोटीको परिकार पाक्दैछन्। सेलरोटी यति राम्रा सेलरोटी छन् कि। अनि यता खिर लट्टे, अनि यतापट्टि यता दाइले सेलरोटी यति चाखम मात्रै भनेर थोरै थोरै चाखम भन्ने लिएर आउनुभएको छ। साह्रै राम्रोसँग खाइएको छ। यी यसरी पाकेका छन्, राम्रो छ, एकदम स्पेसल स्पेसल सामान बनेको छ। खान्कीहरू सेलरोटी उस्तै झकास छ, यति राम्रो छ कि सेलरोटी खाँदाखेरिमा पनि आमामामामा साह्रै मिठास, गुलिया मिठा सेलरोटी पाकेको यम्मी यम्मी छन्। यता रुस्माले नै खाना खाँदैछन् रुस्मा। अनि यता माइली दिदी, यता ठुली दिदी, यता अर्जुन भाइ, अनि अमृता छोरी, आमा, दाई, कल्पना बहिनी, यता ठुला भिनाजु, यता हाम्रा बुढा, यता ज्वाइँ, यता म।
हाम्रा कान्छी भाउजूले पकाएका सेलरोटी यति राम्रा दामी छन् कि यी सेलरोटी खाने हो भने हेर्दा पनि मुखमा रियाली आउला जस्तो छ है मान्छेलाई।
खाँदा कता कता आयो
यति राम्रा छन्, यति राम्रा छन्। आज तिजको दर खाने, तिजको दर खाने भनेर यसरी म हातमा लिएर पनि देखाउँछु।
भइयो।
यति ठुला, ए यति ठुला छन् कि यति ठुला, आमामामामामा यत्रा यत्रा छन्।
भाँच्यो भाँच्यो।
ल हेर्नु, ल हेर्नु, मानव दुईवटा सेलरोटी हुन्छन् सानो साना त एउटैका। यस्ता सेलरोटी पकाउनुहुन्छ। हर कान्छी भाउजूको नामुद छ नाम सेलरोटी पकाउने कान्छी भाउजू।
ल हेर है सेलरोटी हेर,
सेलरोटीको बाटा
हेर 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 हेर
हिउँ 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 दिदी सेलरोटी हिउँ हिउँ हिउँ।
राख्नु भयो।
तैँले युट्युबमा हालिहाल्यो, मैले त फोटो मात्रै खिचेँ।
ल यता दिदीहरू पनि हेर्नु भएको छ, यता आमाले पनि हेर्नु भएको छ। सेलरोटी पकाएकी कान्छी बुहारीले सेलरोटी पकाएकी भनेर मक्ख पर्नु चाहिँ यति राम्रो पकाउँछ भनेर मक्ख।
मर्ने बेला पकाएर के काम?
ल भाउजू, ल हेर अमृता कान्छी। तिजैमा
भेटौँला
अलि पछाडि जानु न।
तिजैमा
भेटौँला के के हो के के हो रे?
अलि पछाडि जाने कि उनीहरू हुँ पुग्नु लाग्यो अमृता कहीँ।
भएन के भएन।
यस्तरी हुँदो रहेछ, यसरी हुँदो रहेछ।
हुँदो रहेछ।
दुईतिर एउटा एकातिर हेर्दा एकातिर एउटा मात्रै आउँछ, हुँदो।
के
ल हाम्रो दिदीहरूको नाच हेर्ने राम्रो ठुली दिदी, माइली दिदी गीतमा नाचेर झुमिरहनु भएको छ कस्तो मजाले।
अहिले
कान्छी बहिनी मोबाइलमा व्यस्त, अनि यता छोरी कुर्चीमा ट्याप्प लाएर बसेर, अनि मेरी आमाले थपडी लाएर आमा, यता माइली भाउजू बसेर हेरेर ल्याएर थपडी लगाएको रहेछ।
ल के अरे गीत
गीतै सकिएन उफ्रिरहने खुट्टा गले क्या त मात्र गाडी नाच्ने के गर्ने।
ल यता यी माइली भाउजू, कान्छी भाउजू, माइली दिदी, अनि कल्पना बहिनी, अनि ठुली दिदी, यता कल्पना बहिनी अर्की, यता आमा, यता अमृता बाबा। हेर कति राम्रो राम्रो भएर आइछन्। यति राम्रो मान्छे त अझै संसारमै छैनन् कि छैन।
ला ला ला
आफै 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 आफै
संसारमै छैनन् यस्ता त,
ओहो,
संसारमै छैन, संसार विचित्र भन्नु पर्ला।
संसारमै छैनन् यस्ता त।
संसार विचित्र छैन हो दिलभित्र।
खै यसले बनाउनु थाल्यो, यसैमा बनाउनु त एउटा बनाउँदा अनि अरू जसले गर्ने हो अरू।
यता
साइडमा।
संसारै विचित्र।
आमालाई देखाऊ त यहाँ।
ए आमा ऊ त्यता आमाकोतिर फोटो खिचिदिउँ, भिडियो बनाइदिउँ अरे। ल हेर्नु
कालो चस्मा लाऊ है माया विशाल बजार।
विशाल
बजारको
2-4 हजारको केही चिन्ता नमान, 2-4 हजारको।
नमान 2-4 हजारको।
चिन्ता नमान, दुई चारवटा सेलको भन्नु पर्ला।
सेल पकाएकोलाई सेलै आउँछ फेरि।
होइन, अब पैसा छैन नि त।
हो नि हो। को
कहाँ छ त?
केही चिन्ता नमान दुईटा सेलको।
चिन्ता नलेऊ माया 2-4 हजारको जति खानी छन् माया दुईटा सेलको भने
सेलो बजारको।
सेला बजारको।
सेल छ, खिर छ, लट्टे छ, अब तरकारी अचार छ, आमा जे खाए त्यही छ। यति मिठो मिठो कान्छी भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद।
हातै मिठा। धेरै धेरै।
अस्टेलिया प्रस्थान गर्नको पूर्व सन्ध्यामा यति मिठो दर खुवाउनु भयो कि सादी छैन, यति मिठो यति मिठो।
मैले कहिल्यै बिर्सिनेवाला छैन।
आमा म वहाँ गएर पनि तिजको दिन यही दर सम्झिनेछु, यही दरलाई मैले मिस
फलो गर्नेछु।
प्राथमिकता दिनेछु।
गर्नेछु। यति रमाइलो वातावरण दिनुभयो।
ल ल, मिस you, miss you.
म जान लाग्यो।
मेरी बहिनी अरे भन्छ। चुले त मुख देखाउँछु त हेर्दा।
ए माते, माते, म भोलि तिज हुने भइन के, सबै यहाँ हुने भए। माइतमै बसी घरैमा जाँदा। भिडियो खिच, भिडियो।
ल है।
के अरे एउटा गीत थियो नि, बाटो छेकेको, सयपत्री फुलले बाटो छेकेको, बिहान उठी पानी लिन जाँदा। ल बिहान, त्यो बिहान उठी भन भने त्यो आउँछ फेरि।
बिहानै उठेर पानी लिन जाँदा, बिहानै उठेर पानी लिन जाँदा, सयपत्री फुलले बाटो छेकेको, सयपत्री फुलले बाटो छेकेको। अनि के हो?
बिहान पानी
होइन, यो बेलामा मर्न लेखेको हो नि त।
लेखेको हो, मरानी मर्न लेखेको।
उराउँदो भेलिया ढलकाँदो ढुङ्गिया, उराउँदो भेलिया ढलकाँदो ढुङ्गिया, मरण लेख्यो मलाई माधव बिचैमा, मरण लेख्यो मलाई माधव बिचैमा, यो बाटो बैसमा मर्न लेखेको,
मर्न लेख मर्न लेखेको
यो बैसमा मर्न लेखेको, बैसमा मर्न
यो बाबा
ल आमाको पुरानो गीत सुन।
लेखेको। घर पठाया पिताका बेलीमा छोरी घर पठाया, एकदम रुन मन लाग्ने।
मार्ने के आँखा गरे।
कसैका टाउका कसैका।
ए अँ त धुवा टाउको।
एकछिन बन्द गर, तँ बोल्दैछस् अनि त्यहाँ। बन्द गर कि अनि फेरि खिच, बन्द गर अनि फेरि खिच के।
म त बोलेछु।
ल हेर।
बाबा
फेरि दोहोऱ्याउँ त।
सानो दारको ढेकी, सानोमा सानो दारको ढेकी, दुवैमा दही जानी, दुवैमा दही जानी। घरको मर्म नबुझ्ने बाबा, घरको मर्म नबुझ्ने बाबा, जागर भने भइजानी, जागर भने भइजानी। रुँदै म घर जाँदा, रुँदै रुँदै म घर जाँदा, दादाले फर्केर हेरेन, दादाले फर्केर हेरेन। चुइनी गौवा बैगुनी भैँसी, चुइनी गौवा बैगुनी भैँसी, दादालाई कहिले नटुटो, दादालाई कहिले नटुटो, दादालाई कहिले।
माइक दारा खा माइक।
हेरेर भाउजूले हेरौँला।
फर्केर हेर्दैन अनि भन्नु परेन त्यही।
अनि भन्नु भन्नु
रुँदै रुँदै जाँदा
नहेर्ने भएपछि त अनि सराप त दिनै पर्यो।
सानोमा सानो दाराको टेकी, दुवैमा दही जानी, दुवैमा दही जानी। घरको मर्म नबुझ्ने भाउजूले, घरको मर्म नबुझ्ने भाउजूले, जागर भने भइजानी, जागर भने भइजानी।
भाउजूलाई पनि देखा नि।
रुँदै म घर जाँदा, रुँदैमा रुँदै म घर जाँदा, भाउजूले फर्केर हेरेनन्, भाउजूले फर्केर हेरेनन्।
चुइनी दाउरा नबली दाउरा, गरुङ्गरीकी फुक्लिने
हातो, जाँतो फुक्लाने हातो।
गरुङ्गो जाँतो फुक्लिने हातो, भाउजूलाई कहिले नटुटो, भाउजूलाई कहिले नटुटो।
के नदिने भाउजूलाई के
सानो दाराको ढेकी, दुई महिना दही जानी, दुवै।
जाने। रुँदैमा रुँदै म घर जाँदा, रुँदैमा रुँदै म घर जाँदा, भैयाले फर्किहेर्दैन, भैयाले फर्किहेर्दैन,
भाइले फर्केर हेऱ्यो क्या भाइले।
फर्किहेरे।
बेटी लो भन्नु।
कलम र कापी हो, कसरी मिलाउने हो।
अब लोर चाहिँ त्यहाँ अर्को आइरहेको छ।
हातमा
कलम, हातमा कापी, हातमा कलम, हातमा कापी, भैयालाई कहिले नटुटोस्, भैयालाई कहिले नटुटोस्, भैयालाई कहिले नटुटोस्।
दुई घाँस खान नटुटोस्। ल भयो भाइ।
अर्जुन एकछिन।
के छ बहिनी
कतिजना भई भेट
हुन रहर, वर्ष दिन कतिजना भई भेट हुन रहर, के छ बहिनी बाबाको हाल खबर, के छ त नि बाबाको हाल खबर, के छ
मोरन बाँकी छ नारायणीमा गएर,
मोहन बाँकी छ नारायणीमा गएर,
त्यो घरको अत्याचारै हेला भएर,
त्यो घरको अत्याचार हेला भएर,
पुरानो गीत क्या पहिला गीत, बुहारी भगवतीले गाएको गीत, भगवतीले गाएको गीत हुन् क्या यिनी। खै छ लामै मैले यति जाने।
भन्छन् जाम र जाम सिधै आयो भन्छन्, कमाइदेऊ राजै शिर फुल, कमाइदेऊ राजै शिर फुल,
शिरकी शिरफुला कालीमा छौ
र तिमी नारी कालीमा छौ र सुहाउँदैन शिर फुल, सुहाउँदैन शिर फुल,
शिरकी शिरफुला भाग्य भएला,
लाउला शिरकी शिर फुल भाग्य भए लाम्ला, हाँसन खेलन कहाँ पाउला, हाँसन खेलन कहाँ पाउला।
अरू थियो नि।
अनि त्यतिका वचन जानी नलाउ स्वामी, मै जस्ती नारी नपाउला
हो त छ छ छ।
वेदका
वेदका अक्षर काला हुन्छन्
राजै वेदका अक्षर काला हुन्छन् राजै, नहेर राजै पुस्तक, नहेर राजै पुस्तक,
त्यतिका
वचन जानी नलाउ नारी, त्यतिका वचन जानी नलाउ नारी,
माते।
दोसरी बिहा
आमा नाचम आमा।
दोसरी बिहा गनिकाउला, दोसरी बिहा गनिकाए पनि, दोसरी बिहा गनिकाए पनि, हामी जस्तै नारी पाओइन, हामी जस्तै नारी पाओइन।
ल म यो खिच्छु।
सुन्तलाका
हाँगर भिगा सुन्तलाका हाँगर भिगा, टुप्पै बस जुरेली निबरीलाई, टुप्पै बस जुरेली,
त्यहीमा जुरेली
मारन जाँदा, त्यहीमा जुरेली मारन जाँदा, ल्याउ ल्याउ भाउजू गुलेली निबरीलाई, ल्याउ ल्याउ भाउजू गुलेली,
खाना पचायो।
ल्याउ भाउजू
गुलेली
निबरीलाई
मार्नलाई होला नि।
अनि के अरे?
पँधेरा माथि अम्बा पाक्यो, पँधेरा माथि अम्बा पाक्यो, डालिनु गाई खाम्ला बरीलाई, डालिनु गाई खाम्ला बरीलाई।
अनि भन्ने काका साथी भेट भयो के के हो?
हाम्रा बाबा लिन आए, हाम्रा बाबा लिन आए, ढल्की ढल्की जाम्ला बरीलाई, ढल्की ढल्की जाम्ला बरीलाई, ढल्की
विमल बाबु र औषधिलाई हेर न त्यहाँ भाइ हो।
पँधेरा माथि निबुवा पाक्यो, पँधेरा माथि निबुवा पाक्यो, गाई खाम्ला डालिनु गाई खाम्ला बरीलाई, डालिनु गाई खाम्ला बरीलाई, माइत बाँडा
म आउँछ भिडियो है, यहाँनिर भिडियो देखाउने चाहिँ। आए भने हो। माइतबाट दाजै आए, माइतबाट दाजै आए, ढल्की ढल्की जाम्ला बरीलाई, ढल्की ढल्की जाम्ला बरीलाई,
ढल्की ढल्की जाम्ला बरीलाई।
माथि काफल पाक्यो, माथि काफल पाक्यो, डालिनु
गाई खाम्ला बरीलाई, ढलिनु गाई खाम्ला बरीलाई, ढलिनु गाई खाम्ला बरीलाई।
कान्छा भैया लिन आए, कान्छा भैया लिन आए,
ढल्की ढल्की जाम्ला बरीलाई, ढल्की ढल्की जाम्ला बरीलाई, ढल्की ढल्की जाम्ला बरीलाई, ढल्की
उता गएपछि कामै छैन क्या, बरु भएका यति छोडेर
मलाई छोड्नु भएन एक महिनाको अझै।
साइलो बहिनी ज्वाइँहरू अस्ट्रेलिया जाने क्रममा 105 वर्षको आमाले अहिले यहाँ टिको र खाता लगाएर बिदाई कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँ हामी सबैजनाहरूले हेरेर रमाइलो मनाइरहेका छौँ।
रमाइलो रमाइलो मनाइरहेको छौँ। उनीहरू जान लागेको रमाइलो क्षण हो, तर हामीलाई चाहिँ बिछोड हुनुको नरमाइलो क्षण हो यो।
होइन होइन, यस्तो ठुलो जहाज त्यसै सानो भए त चढ्न पाइन्छ।
त्यही त, कस्तो रहेछ आकाशमा उनी त प्लेनको जिनिस, पुरा गाउँ अटाउने।
छोरा बुहारीले कति खुसीमा बोलाएको।
पुरै गाउँ अटाउने, पुरै
जहाजमा नि कस्तो रहेछ
के अरे
जिनिस।
जिनिस।
ए पुरै गाउँ अटाउने कुरै फिनिस, कुरै फिनिस भनेपछि त्यत्रो जहाज हुन्छ। त्यो जहाज साइली दिदीले त देखेकी हो, भिनाजुले देख्नु छैन त्यो प्लेन ठुलो जहाज।
यत्रो भाग्य लिएर आउनुभयो रहेछ। भिनाजु, हजुरहरू जाँदाखेरि नि यहाँ बिदाई लिन आउन पर्छ क्या, उतै उतैबाट जानुहुन्छ अनि बिदाई गर्नै पाइन्न।
सानो त चढ्नु हो, सानो त चढ्नु हो। ड्राइभरले यता यसरी फर्केर देख्ने र देख्नु हो, भित्र गएर बसेर आफू उड्नु होइन। अन्त ओ साइली ओ साइली गर्नुहुन्छ होला।
ओइ गर्नुहुन्न। ल
ल माते
माते दिनदिनै बोलाम्ला है माते।
आमा हजुर बसेर हेर्नु, यहाँ बस्नु हजुर।
आमासँग रहेछन् खाता
अझ रहेछन् नि।
अहिले आमालाई नै दिन्छ अनि लगाइदिनु।
ल आमा, ल म छिट्टै आउँछु आमा।
यो बल्ल हुँदैन यो।
आधुनिक मोडेल अनुसारको चाहिँ नि हक गर्नुभयो आमाले।
मोडेल अनुसार कि हाम्री आमा।
105 वर्ष हुँदा पनि अहिलेको आधुनिक युगमा आएको रीतिरिवाजलाई सम्हाल्दै आमाले राम्रो भूमिका निभाउनु भएको।
आमाले
आमाले
एउटा
होइन एउटा हो, अहिले आमालाई नै दिनुहुन्छ क्या, त्यो आमाले ल्याउनु हो।
दुइटै छन्, एक कुइन्टल लगाइदिने। हामी छबाट जाँदा
आउन पर्यो नि, तपाईँहरू उताबाट भाग्ने हो र यहाँ आउन पर्यो नि।
हामीलाई कसरी आउँदैन नि, यो चालामा लिएरै आउनुपर्छ कि।
आमा अठा यसरी बिदा गरेर आउनु भएछ। ल भन्नु पहिला एकपल्ट नढाँटिकन यसरी जाने
हजुर भेटेरै जान्छ नि जान त, एक दुई दिन पहिल्यै।
एक हप्ता अगाडि भेटेर अनि कसरी गर्ने त नि?
छिट्टै भेटौँ ल
टाइम लिएर
हुर्रे!
सकभर कोसिस गर्छौँ हामी पनि, उतैतिर भेटघाट होला।
सधैँ आउँछु भनेर गएकी छैन।
ल राम्रोसँग बस्नु दिदी है।
ल अहिले जाने ऊ हेर त, ऊ फुपू आमालाई टिको लगाइदिएको।
सधैँ काम गरेर उतै घर बनाइ जाने होइन, के को पिर, यहाँ जागिर जान्छ फेरि।
ल हेर फुपू आमा यी। ल अहिले फुपू आमालाई बाई गर्ने है।
शुभयात्रा, ल हाम्रो घर।
यो लिनु त हजुर। ल ल राम्रोसँग गएर नबिर्सिए, फोन गर्दै गरेँ, चाँडै आएँ। तिजमा मिस गर्ने होइन फेरि।
आउनु।
ल यता यता।
तिजमा अब यो अहिलेको तिजमा साइली दिदी नहुँदा नरमाइलो हुन्छ कि जस्तो लागिरहेछ।
ल
त्यही पनि अब फोन भिडियो कल गरेर नि हामी त न्यास्रो मेटाउने कोसिस गर्नेछौँ।
मलाई हुन्छ अझ बढी।
ल
तपाईँ छोरी बुहारी भठा जाने मान्छेलाई के को हुन्छ नि, नचाहिने कुराहरू नि।
ल
उहीँ छोरी छन्, उहीँ बुहारी छन्,
रमाइलो मान्न पर्छ गएर।
जानु होला।
त्यहाँ गएर फेरि बुहारी त्यत्रो वर्ष बसिनन्, बुहारीका अगाडि
यथा सर्वदा चाहिँ
हामी लड्यौँ है
पिटिनन्।
बुहारीमा नि त रहर लाग्छ।
यहीँ बसिरह है, अहिले दिदीलाई बाई गर्ने है।
त्यही त।
लाउनु ज्वाइँलाई बढ्दै जाओस्।
मान सम्मान बढ्दै जाओस्।
अस्ट्रेलियामा गयो नि माया नमार्नु, यहाँ दाइ भाउजूहरू हुनुहुन्छ भनेर।
माया कुरै छैन।
धेरै त होइन,
धेरै त होइन नि, ज्वाइँ त हालिहाल्नुहुन्छ त।
म त बस्यो भने
सँगै होइन र आउने।
हो त।
अहिले जानसम्म त सँगै जस्तो छ।
आउँदा
आउँदाखेरिको थाहा नै छैन।
आउँदाखेरि
टिकट त सँगै काटेको।
ल हाम्रो यहाँ नन्दा भाउजूको भलाकुसारी।
हामी पनि है।
नन्दा भाउजूको मेलमिलाप उता
ल हामी
सेल्फी सेल्फी।
आमालाई निकाल्नु।
आमा यहाँ आउनु बाबा हुन्थ्यो।
आमा आउनु।
ल आमा उठ्नु त आमा।
त्यहाँनिर उभिदिन पायो।
ल मैले खिचिदिन्छु, जानु त हजुर गरौँ होला।
अर्को भिडियो बनायो हुन्छ कि म पछि जोडे।
जानु जानु न।
भिडियोमा छ त नि के जानु हो?
म गरिहाल्छु नि। फोटो खिच्ने,
चेन्ज गर्ने अब फोटो हेर्ने।
भिडियो बनाउने फोटो।
यस्ता भाग्यमानी
यहाँ उभिनु न।
के त किन
बोल न बोल।
हाम्रो यति भाग्यमानी आमा अझै हामीलाई
भिडियो घुमिरहन्छ चारतिर।
अब
नमस्कार, सबैलाई नमस्कार। हाम्रो अस्ट्रेलियाको यात्राको लागि यहाँ आमा, ठुलो दिदी, दाई भाउजू अनि यता भाउजूहरू अनि ज्वाइँ दाई सबैले हामीलाई बिदा गर्नुभयो। धेरै अब यो रमाइलो क्षण भनौँ अथवा न दुइटै मिसिएको मिश्रण क्षण छ।
रमाइलो क्षण, छोरा
हाम्रो शुभयात्राको लागि उहाँले कामना गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र हाम्रो शुभयात्रा होस् भनेर हामीलाई बिदाई गर्नुभयो। हामी भोलि यहाँबाट प्रस्थान गर्दैछौँ। राम्रो होस् यात्रा, सफल होस् भन्ने उहाँहरूको चाहना अनुसार हाम्रो पनि यात्रा सफल भइदियो भने भगवान्सँग हामी प्रार्थना गर्छौँ, हे भगवान् हाम्रो यात्रा सफल होस्।
हामीलाई शुभकामना,
ल।
हामीलाई शुभकामनाको शुभयात्राको कामना गर्नुहुने यहाँहरू सम्पूर्णमा
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद र यहाँहरूको आशीर्वाद लागोस्।
Thank you.
हस्, ल।
Thank you
ल मैले त केही पनि लेखाइन, फुल दिन आएको।
ल फुलै दिन पाइयो। आहा, फुलै
Thank you. ल
धेरै धेरै धन्यवाद छ। ल तिजका बेला जान लाउनु भयो, हामीलाई नरमाइलो हुने भयो, हजुरहरूलाई रमाइलो होस्, रमाइलो तिज मान्नु होला।
रमाइलो गर्नु होला। ठिकै छ, धन्यवाद।
छोरीलाई
यात्राको लागि शुभकामना दिनुहुने मेरी ममतामयी आमा, यता भाउजू, माइली भाउजू, यता कान्छी बहिनी, अनि यता भान्जी भाउजू, यता कान्छी भाउजू, कान्छा दाई अनि ज्वाइँहरू उता, अनि मेरो ठुलो दिदी, यता ठुलो दिदी हुनुहुन्छ, अनि उता ठुलो भिनाजु। र यति गर्दै आजको यहाँको दर कार्यक्रम सुसम्पन्न भयो र यसरी कार्य गर्ने हामी कान्छा दाइ भाउजूहरूलाई पनि मिठो दर खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्ता दरहरू पनि अझै आगामी दिनहरूमा खान पाइयोस् भन्ने इच्छा कामना जाहेर गर्दै आजको यस सभामा, विदाई सभामा सबै उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा आभार प्रकट गर्न चाहन्छु। र यसरी हाम्रो अस्ट्रेलियाको यात्रालाई शुभ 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 फल होस्, सफल होस् यात्रा भन्ने मनोकामना उहाँहरूको इच्छा छ। त्यस अनुसारको यात्रा सफल भइदियो भने म पनि एकदम आभारी हुनेछु। धन्यवाद यहाँहरू उपस्थित सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु। ममतामयी आमाको फोटो खिच्दै
आजको यो दरखानी र बिदाई गर्ने समारोहलाई यहीँ समापन गर्ने घोषणा गरिन्छ।
ल समापन समापन समापन।
ए भान्जीहरू मामा माइजूसित मक्ख। ल हेर्नु त, आज 81 साल, 2081 साल साउनको आज
28।
28 गते किर्तिपुर स्थित माइला मामा नारायण राधा अस्मिता के अरे एल्बिन होइन, बाबु सानो हो एल्बिन, यी सबैसँग सँगै भेटघाट गर्नलाई एउटा सुअवसर मिल्यो।
धर्मबाबु त ड्युटीबाट आउनु हुँदैन होला, आइसक्नु भयो?
धर्मबाबु कता छ? ए धर्म नि, ल धर्म भाइ कता तल?
कहाँ हुनुहुन्छ? तल।
ए ल ल धर्म भाइसँग पनि झन् आफ्नो डाक्टर साहब भाइसँग पनि भेट्ने अवसर मिल्ने भयो सबैसँग।
ल आज
ल त्यो पनि एउटा रमाइलो क्षण हो।
पुरानो भेटघाट हो नि हाम्रो त।
हो नि।
धरमपुरमा सँगै बसियो नि मामाज्यू है, 2 वर्ष जति त हामी सँगै बसियो त, नजिक बसेपछि फेरि अर्कै हुँदो रहेछ।